परमेश्वरको वचन ध्यानसित सुन्ने मान्छे सुखी हुन्छ। अर्को साह्रो मजाको कुरा छ, आज तपाईँहरूसँग म बात मार्दैछु। संसारमा मान्छे सफल हुनुको निम्ति के के गर्छन्? तपाईँ सबै कतिजनालाई सफलता मनपर्छ? सक्सेस कतिलाई मनपर्छ? हजुर, सफलता सबलाई मनपर्छ। सफलता मन नपराउने मान्छे संसारमा बिरलै हुन्छ। हामी जब सानसानो थियौँ नि स्कुलमा, सानसानो क्लास 3, 4 जब हामी पढ्थ्यौँ नि, त्यो स्कुलमा एनुअल स्पोर्ट्स डेको एकदम सेलिब्रेसन हुन्थ्यो। स्पोर्ट्स डेको ठुलो कार्यक्रम हुन्थ्यो स्कुलमा। अनि त्यो स्पोर्ट्स डेको कार्यक्रममा चाहिँ अन्तमा के हुन्थ्यो, पुरस्कार वितरण समारोह हुन्थ्यो, प्राइज डिस्ट्रिब्युसन। अनि प्राइज डिस्ट्रिब्युसनको लागि चाहिँ स्कुलबाट अगाडिपट्टि टेबलमा कपहरू सानो, first prize, second prize, third prize भनेर कपहरू टाला क्रटिङ भएको, त्यहाँदेखि सिल्डहरू पनि ल्याउँथ्यो, त्यहाँदेखि टिमको लागि सिल्डहरू हुन्थ्यो, त्यहाँदेखि ठुल्ठुलो कप हुन्थ्यो, त्यो चाहिँ एकदम अलराउन्डरले जितेको, थुप्रोले जितेको हुन्थ्यो, पुरा अगाडि राखेर त्यहाँदेखि होल स्कुललाई लाइन लगाउँथ्यो अगाडि डल्लै सबैजना चाहिँ लाइन लाग्नुपर्ने। हामी चाहिँ नानीहरूदेखि लिएर ठुल्ठुलो दादा दिदीहरू सबै लाइन लाग्ने। अनि म पनि हुन्थेँ त्यो भिडमा, क्लास 3 क्लास 4 पढ्दै गरेको। अनि हामीले चाहिँ खेलेको हुन्थेन स्पोर्ट्स, पाए पो खेल्ने। हामीलाई त टिचरले कुदाइदिन्थेन। अन्त अब त्यति बेला टिचरको आफ्नो आफ्नो हुन्थ्यो क्या हो प्रियहरू। अनि त्यसले गर्दा उनीहरूलाई मात्रै कुदाउँथ्यो, उनीहरूले मात्रै जित्थ्यो। अनि हामीलाई त कुदाउँथेन, हामीलाई चाहिँ लाइनमा उभिनु भनेर मात्रै भन्थ्यो। लाइनमा उभिँदाखेरि नि मनमा एउटा कुरा आउँथ्यो क्या, मनमा एउटा अब सानोमा नानीको अब मनको कल्पना भनेकै म के सोच्थेँ भने नि, यो एनाउन्स गर्ने सरले अर्कोको नाम बिर्सेर झुक्कुलमा मेरो नाम बोलाइदिने भन्ने हुन्थ्यो। तपाईँ कतिजनालाई त्यस्तो हुन्थ्यो? कतिजनालाई त्यस्तो हुन्थ्यो? हजुर, मलाई चाहिँ त्यस्तो हुन्थ्यो, झुक्कुलमा मेरो नाम बोलाइदिनु त, गएर अगाडि प्राइज थाप्थेँ। कामै नगरेको भए पनि सफलता सबलाई मनपर्छ। हजुर, नकुदेको भए पनि त्यो कप थाप्नु चाहिँ सबलाई मनपर्छ। अनि सफलतासँग जोडिनु सबलाई मनपर्छ। हाम्रो स्कुलमा चाहिँ हामीसँग पढ्ने चाहिँ हामीभन्दा जुनियर भाइ चाहिँ भाइचुङ भोटिया, एकदमै राम्रो फुटबल खेल्थ्यो सानोदेखि नै। भाइचुङ भोटिया तपाईँले सुन्नुभएको छ कतिजनाले भाइचुङ भोटियाको नाम? एकदम राम्रो फुटबल खेल्ने। एक दिन त गान्तोकमा फुटबल खेल्न आएको थियो भाइचुङ भोटियाको टिम, अनि स्टेट च्याम्पियनसिपमा भरे भाइचुङ भोटियाको टिम हाम्रो स्कुलले जित्यो, हाम्रो स्कुलको जुनियर्सहरूले जित्यो। त्यसपछि आएर हाम्रो गाउँमा, हाम्रो त्यो गाउँमा पाक्योङमा सेन्ट जेभियर्स स्कुल छ, सेन्ट जेभियर्स स्कुलमा आएको मात्रै थियो। त्यहाँदेखि हामी चाहिँ अलिकति त्यति बेला चाहिँ क्लास 8 9 कतिमा पुगेको थियो, अझै याद छ मलाई। त्यहाँदेखि चाहिँ हाम्रो ठुल्ठुलो दाजुहरू चढ्यो, हामी पनि चढ्यो। त्यो गाडीमा गाङ्ग्राङ घुम्नु, त्यति बेला जिपहरू हुन्थ्यो, त्यो तिर्पलको छाना भएको याद छ तपाईँहरूलाई? तिर्पलको छाना भएको जिपहरू थियो। अनि हामी सबैलाई भाइचुङ भोटियासँग देखिनै पर्ने। हामीले के गरी पठायो, गाडीको तिर्पल च्यातेर टाउको निकाल्नै पर्ने। कुखुराको चल्लाले त्यो टाउको निकालेको छ नि, गाडीको तिर्पलबाट टाउको निकालेर कसले जित्यौ हामीले, हिप हिप हुरै भन्दै कराउँदै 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 बजारमा गयो। पुरा दिनभरि नारा लगाउँदै हिँड्यौँ। बेलुका त सानो चुटाइ खाएको होइन प्रिन्सिपलबाट, स्कुलको गाडी त बाङ बाङ तिर्पल च्यातेर। सफलता भएको मान्छेसँग जोडिनु सबलाई मनपर्छ, सफलता सबैलाई मनपर्छ। Everyone love success. अनि त्यो सफलता पाउनुको निम्ति तपाईँहरू के गर्नुहुन्छ? कसैले ट्रेनिङ गर्छन्, हो कि नै, सक्सेसफुल हुनुको निम्ति। कोही कोही महिनामा ए हप्तामा $10 तिर्नुपर्ने जिममा पनि जान्छन्।
हजुर, कतिजना दिनमा 3 क्विन्टल स्ट्रबेरी पनि टिप्छ। टिप केटा हो, टिप। सिजन यही हो, कमाउनु पर्छ। जति काम गरे पैसा। केन्सको हिजो हामीले कथा सुन्दै थियौँ। केन्समा हाम्रो नेपालीहरू गएर केराको बगानमा काम गर्नु थाले अरे। अनि केरामा चाहिँ इन्जेक्सन हाल्दो रहेछ केन्समा। अनि बिचराहरू उतान फर्केर एकदम धेरै पैसा कमाउने झ्वाकमा चाहिँ उत्तानो फर्केर केन्समा भट्टाभट केराको बुङ्गामा इन्जेक्सन लाउनु थालेछ। त्यो इन्जेक्सनको त त्यो इन्जेक्सन झरेर त्यसको त्यो दबाई झरेर त नि अनुहार सुन्निएर कुनै के भयो। सफलता सबै मनपर्छ। जीवनमा सफलता पाउनु निम्ति मान्छेले जे पनि गर्छ, जे पनि गर्छ। सफल अब चेन्नईको एकजना धनी मान्छे छ। त्यो मान्छे चाहिँ सरावना भवन भन्ने होटेल्सको मालिक हो। थुप्रो झन्डै 20-25वटा देशमा उसको सरावना भवन भन्ने होटलको चेन छ। एकदमै धनी मान्छे। अनि आजभन्दा 15-16 वर्ष अगाडि त्यो मान्छेलाई एकजना तान्त्रिकले के भनेछ, ओए तैँले नि उयो सरस्वती भन्ने, ज्योति सरस्वती भन्ने एउटा लेडी छ मदुरै भन्ने ठाउँमा, त्यो लेडीलाई तैँले बिहा गरिस् भने चाहिँ नि तैँले चाहिँ नि बिल गेट्सलाई पनि जित्छस् भन्दैछ। संसारको तँ कस्तो, तँभन्दा धनी के कोही पनि हुँदैन। हो र? हो त, मैले त्यसलाई बिहा गरेर जित्छु, त धनी हुन्छ संसारको सबैभन्दा, पक्का हो? हो, त तान्त्रिकले भन्दैछ। त्यहाँदेखि त्यो धनी मान्छे चाहिँ त्यो ज्योति सरस्वतीको पछाडि लागेको। अर्काको बुढी बिचरा। अब धनी मान्छेले खेद्दा कस्तो हुन्छ, धनी मान्छेको गुन्डाले वाक्कै बनाउँदा चाहिँ बुढाबुढी भागेर चाहिँ कोइम्बटोर भन्ने ठाउँमा गयो, भागेर त्यहाँ बस्नु थाल्यो। त्यहाँ पनि खोजेर निकालेको छ उसलाई। अब धनी हुने रहर, अब यसलाई बिहा गरेर म के हुन्छ, संसारको सबभन्दा धनी हुन्छ। त्यसपछि त्यहाँ गयो, त्यहाँदेखि उनीहरूलाई खोजेर निकाल्यो, आज तिमीहरूको लु राम्रो म पूजा गरिदिन्छु भनेर मन्दिरमा लिएर गयो। मन्दिरमा लिएर गएर बुढालाई चाहिँ उसको गुन्डाहरूले किडन्याप गरेर लग्यो। बुढालाई किडन्याप गरेर मार्यो बुढालाई। अनि बुढीलाई चाहिँ उसले बन्धक बनाएर राख्यो। कति वर्ष बन्धक बनाएर राख्दा बुढी बल्ल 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 छुटेर कसरी त्यो उनीहरूको पन्जाबाट भागेर चाहिँ उसको बुढी चाहिँ निस्किएर आएर उसले पुलिसलाई खबर गरे। अनि अहिले सरवण भवनको मालिक कहाँ छ? खोरमा छ। सक्यो उसको संसारको सबैभन्दा धनी हुने इच्छा गयो गयो, सक्यो। अहिले जेलमा के गर्दैछ? इँटा बनाउँदैछ अरे। हजुर, इँटा बनाउँदैछ अरे। कहाँको मान्छे धनी हुने रहर, सक्सेसफुल हुने रहर, सबै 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 उपायहरूको बिचमा नि बाइबलले एउटा साह्रो मिठो उपाय भनेको छ। यहोशू 1:8, यहोशू 1:8 पढ्नुहोस् त। यहोशू 1:8 कसैले पढिदिनुहोस् त। यो सबै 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 कुरोको बिचमा, धनी हुने उपायहरूको बिचमा परमेश्वरले एउटा उपाय भन्नुभएको छ। लु, यहोशू 1:8।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्,
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, अर्थात् यो बाइबल चाहिँ तेरो ओठबाट, यो बाइबल चाहिँ परमेश्वरको वचन चाहिँ तेरो ओठबाट नहटोस्।
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु
तर त्यसमाथि, बाइबलमाथि तैँले दिनरात ध्यान गर्नु। सुन्नुहोस् है, के माथि? हजुर, डलर माथि हो? होइन, के माथि?
अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु।
त्यसमा लेखिएको हरेक कुरा होसियारी साथ पालन गर्नु। केमा? चेकबुकमा, ब्याङ्कको पासबुकमा लेखेको कुरा? हजुर,
र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमामा, र तैँले तेरो सबै मार्गमा उन्नति गर्नेछस् अनि सबै कुरामा तँ के हुनेछस्? सफल। एकपल्ट बाइबललाई उच्चारण गर्नुहोस् सबैजनाले। यो परमेश्वरको वचन हो। बाइबल चाहिँ के हो? बाइबललाई चुम्बन गर्नुहोस्। Love the Lord. भजन सङ्ग्रह 119 तपाईँको वचनलाई म साह्रै माया गर्छु भनेको छ दाउदले। किनभने जुन दिन तपाईँले परमेश्वरको वचनलाई माया गर्न थाल्नुहुन्छ नि, तपाईँले परमेश्वरको कुराहरू बुझ्न थाल्नुहुन्छ। हालेलुया। यो बाइबल चाहिँ नि परमेश्वरको के हो? हजुर, वचन मात्र होइन, तपाईँलाई उहाँले माया गरेर लेखेका कुराहरू। आमेन, आमेन। तपाईँहरू कतिजना लभ लेटरको जमानामा जिउनु भएको छ? यहाँ बुढेसकालहरूलाई सोधौँ न। हजुर, चिठी पठाउने जमानामा को जिउनु भयो? प्रेम पत्र, प्रेम पत्र ढिब्री बालेर, हजुर, नाकभरि मोसै मोसो, हजुर, टुकीको कालो त्यो कागजमा झार्दै चिठी लेख्ने को को हुनुहुन्छ हौ? हुनुहुन्न? आमा, मलाई याद छ, मलाई याद छ। हजुर, छ नि, मलाई याद छ। तपाईँ एकैचोटि फोनको जमानामा जन्मिनु भएको होइन नि तपाईँ? फोनको जमाना, मोबाइल त पछि निस्केको। चिठी लेखिन्थ्यो त्यति बेला। सुन्नुहोस् है, नबात मार्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनु नानीसँग। त्यो चिठी आउँदा कस्तो हुन्थ्यो? आम्मामा, हुलाकी दाइले ल्यायो हे चिठी। हजुर, गीत त गाउनु भएको छ नि। हुलाकी दाइले के लिएर आउँथ्यो? त्यो गाउँको सबैभन्दा राष्ट्रपति भन्दा पनि मुख्य मान्छे चाहिँ त्यो हुलाकी दाइ हो। त्यो हुलाकी दाइ तपाईँको घरतिर आउँदै गरेको देख्यो भने आमा पसिनै पसिना भएर लाला लुलु भएर, किनभने हुलाकी दाइले के ल्याउँदैछ? चिठी ल्याउँदैछ। कति महिना बाद चिठी आउँथ्यो हुलाकी दाइकोबाट। ला तेरो चिठी। आमा, त्यो चिठी पाउने बित्तिकै त मुटु कस्तो हुन्थ्यो। बाफ्रे बाफ। हामी त्यो जमानाको मुटु दुखेको जस्तो, निस्केला जस्तो, ग्यास्ट्रिक भएको जस्तो, यो मुटु अझै उछिटेर के के होला जस्तो। घरको मुनि बाँसघारी थियो, अझै याद छ। त्यो बाँसघारी कहिले पुग्यो थाहै हुन्थेन। सधैँ हिँड्दाखेरि टाढो लाग्ने बाँसघारी, त्यो दिन यस्तो छिटो पुगिन्थ्यो त्यो बाँसघारी। हजुर, किनभने त्यो चिठी चाहिँ बाँसघारीमा गएर पढ्नुपर्ने, अरूले देखेमा अप्ठ्यारो परिस्थिति हुने। बाँसघारीमा बसेर हामी चिठी पढ्थ्यौँ। आम्मामामामामा, त्यो चिठी त घन्टौँ पढ्थ्यौँ हामी, घन्टौँ पढ्थ्यौँ। पढेको छ, पढेको छ, पढेको छ, पढेको छ। त्यो चिठी राख्नु निम्ति एउटा विशेष गोजी भएको सर्ट पनि हामी बनाउँथ्यौँ। यहाँ त्यो चिठी यहाँ हाल्नु हुँदैन, यहाँ मुटुको छेउमा सबैभन्दा नजिक त्यो चिठी। हजुर, चर्चमा पनि हामी पछाडि बस्थ्यौँ, बाइबलको चेपमा चिठी निकालिहाल्थ्यौँ। अगाडि पास्टरले वचन बोल्दैछ, आफू चिठी बिस्तारै बाइबलको चेपमा हेर्ने। हजुर, पहिलो यूहन्ना 4:18 चिठी चेपिहाल्थेँ मैले त। पूर्ण प्रेममा डर हुँदैन। आमा, भर्स पनि भेटाइहाल्थेँ फेरि ठ्याक्कै। हजुर, साँचो मायाले डरलाई हटाउँछ भन्ने कुरा। तपाईँले साँचो माया भेटाउनु भएको छैन भने नि तपाईँ अझै पनि डरमै हुनुहुन्छ।
कुनै केटाहरूले तपाईँलाई डर देखाएर भन्छ नि, ए if you love me do this, otherwise I will die, you know. तैँले मलाई माया गर्छस् भने यसो गर न, म मरिदिन्छु, झुन्डेर मरिदिन्छु, बुझिस्? तपाईँलाई डर हाल्दैछ, डर। त्यो चाहिँ चोखो माया होइन। बाइबलले भन्छ that's not true love. त्यो चोखो माया होइन। त्यस्तो भन्यो भने चाहिँ नि तपाईँ भन्नुहोस्, मर्न त नि डोरी किनिदिउँ भन्नुहोस्, डोरी किनिदिन्छु अनि तिमी झुन्डिँदै गरेको लाइट पनि अलिकति यसो हालिदिन्छु म। त्यो चोखो माया होइन, त्यो बित्थाको माया। तपाईँले मलाई आइफोन एक्स किन्दैन भने पनि म त माइतको खुली फर्केर आउनु। जान त अनि सुटकेस प्याक गरिदिनु भन्नुहोस्। त्यो चोखो माया होइन। त्यो जुन माया चाहिँ तपाईँले डर अनि करकापमा परेर कसैलाई माया गर्नुहुन्छ नि, त्यो चाहिँ देखावटी माया छ। देखावटी। बाइबल भन्छ साँचो मायामा चाहिँ डर हुँदैन। साँचो मायाले नि डर देखाउँदैन, तर्साउँदैन। हौ यङ पिपलहरू, लेख्दैछ त, लेख्नुहोस्, साँचो मायाले तर्साउँदैन। हजुर, तर्साउने मायादेखि होसियार। जुन मायाले तपाईँलाई घरिघरि तर्साइबस्छ नि, त्यो मायादेखि होसियार। एकछिन मोबाइल, उताको मोबाइल स्विच अफ छ भने यहाँ हाहाकार भएर प्याल्पिटेसन हाई भएर डक्टरकोमा गएर ड्रिप्स लाउने अवस्था भएछ भने डर छ नि त्यो माया। त्यो माया झुटो माया हो, झुटो माया, त्यो साँचो माया होइन। हाम्रो चाहिँ त्यस्तो चिठीको माया हो। यस्तो माया लाग्थ्यो त्यो चिठी, पढेको छ, पढेको छ, पढेको छ, छेन्द्रा छेन्द्रा भइसक्यो त्यो चिठी पढ्दा। कता फुल स्टप, कता कमा, कता विराम, कता निलो मसी, कता रातो मसी, सबै थाहा हुन्थ्यो, सबै थाहा हुन्थ्यो त्यो। हजारौँपल्ट हामी त्यो चिठी पढ्थ्यौँ। हो हजुर, हामी हजारौँपल्ट चिठी पढ्थ्यौँ। के हो? प्रेम पत्र। के हो? प्रेम पत्र। प्रेम पत्र पढ्नु हुँदैछ? त्यहाँदेखि नि मायामा फसेपछि नि अनुहारै अर्को भइहाल्यो। उसले हुन्छ भने उसले हुन्छ भने यस, आमामामामामामामा। त्यहाँदेखि त न दिनमा भोक न रातमा निन्द्रा, लागे त के र, आमामामामा, एक्लै गुनगुनाउँदै हिँड्ने, मुसु मुसु मुसु, सुन्तलाको बोटलादेखि हाँस्नु हुन्थ्यो। के भएको भएको त्यसै रमाइलो लागेर सपनामा त्यस्तै देख्थ्यो। फेरि बादल माथि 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 उडेकोहरू, बादल तल तल झरेकोहरू, आमा हजुर, बगैँचामा हजारौँ फुल फुलेकोहरू देख्नु भएन तपाईँले? त्यस्तो देख्नुभयो नि तपाईँले? आमा यस भन्ने बित्तिकै हो कि त होइन दाजुभाइहरू? हजुर, अन्त त्यस दिन तपाईँले नि 5 मिनटमा $1000 खर्च गरिदिनु भयो साथीभाइ, आज जे खान्छस् खा, आमा लोन्सेस्टन तेरै भयो आज। खुसी, यति साह्रो खुसी, अनुहार टाढैबाट चाल पाउँछ। झन् नजिकको साथीले त टाढैबाट चाल पाउँछ, यसलाई के भयो आज, आज यसले माछा फसाए जस्तो छ, बल्छीमा माछा लाग्यो जस्तो छ, हो कि होइन दिदीबहिनी हो? तपाईँको अनुहार त्यस्तै हुन्छ। साथीले सोध्छ, ए के भयो भन्न भन्न, साथीहरूले भन्न है, म त साथी होइन, के भयो भन त, भन्न। अन्तमा के भन्छ, तँलाई मात्रै भनेको है, फेरि अर्कालाई नभने, फेरि अर्कालाई भनेपछि चाहिँ तँसँग म चाहिँ फेरि बोल्दिनँ, फेरि जिन्दगीको दुश्मन भएँ नि म, तँलाई मात्रै भनेको है, तँलाई मात्रै भनेको नि अर्को। लु भन्न भन्न, कानमै भन्छ फेरि, हामी दुईजना लभ परे क्या, ए हो लभ पर्यो, लभ मात्रै कहाँ पर्नु, फेरि जाँदै गरेको हुन्छ अर्को साथी हेर्छ, अनुहारै उज्यालो छ अन्त लुकाउनै सक्दैन। अर्को साथी ए के भयो तँलाई भन्छ, नभने कसैलाई, तँलाई मात्रै भनेको नि, फेरि तैँले भनिस् भने त म त फेरि तँसँग जिन्दगीभरि बोल्दिनँ फेरि, भन भन भन। उसले पनि सुन्छ। एकछिनमा त के हुन्छ, सारा गाउँले सुनिराखेको हुन्छ, ल पऱ्यो गरे हौ यो। येशूलाई माया गर्ने उहाँको दुलही पनि आनन्द अनुहारमा देखा परिहाल्छ। येशूलाई कति माया गर्नुहुन्छ, तपाईँको अनुहारको आनन्द देखा पर्छ। How much do you love Jesus? यीशुको माया लाग्छ साह्रै? हजुर, यीशुसँगको हिँडाइ अति नै रमाइलो, यीशुसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै, आहा लै लै, यीशुसँगको हिँडाइ अति नै रमाइलो, यीशुसँगको हिँडाइ अति नै रमाइलो, यीशुसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै, आहा लै लै। तपाईँको अनुहार हेर्दा मान्छेले यो केही नै चाहिँ पाएको छ भन्ने कुरा देख्छ। यीशुको माया तपाईँको अनुहारमा झल्किन्छ। हौ लन्सेस्टनका क्रिस्चियनहरू, हजुर, कि बारेमा ढुसे लागेको अनुहार छ? खाना खाने टेबल छेउमा पुग्दा मात्रै अनुहार खुसी हुन्छ? उसले एउटा साथीलाई उसको यीशु लभ परेको कुरा भनेको के हो? सुसमाचार प्रचार हो। जब यीशुसँग हामी मायामा फस्छौँ नि, कसैले हामीलाई प्रचार गर्न, प्रचार गर्नु जान, प्रचार गर्नु जान भन्नु पर्दैन। अहिले चर्च हजारौँ कार्यक्रम बनाउँछ सुसमाचार प्रचारको, तर मान्छे आउँदैन। किनभने यीशुलाई माया नगर्ने मान्छेले एउटा कागज बोकेर जान्छ, जीवन छ गरे हो ल, कोसँग जीवन छ अरे? यीशुसँग जीवन छ अरे ल। तैँले देखाएको छ यीशुलाई? मैले त देखाएको छैन, मेरो बाउले गरे हो ल। चाखिया छ तैँले त्यो माया? अब मैले त चाखेको छैन। लु सबैले भन्छन् हाम्रो चर्चबाट आज जबरजस्ती जानुपर्ने रे, आज गएन भने नाम काटिदिन्छ अरे। अनि त्यसै गरेर सबैजना हामी आएको कागज बोकेर, के बोकेर? कागज बोकेर। कतिजना चाहिँ होइन होइन कागज होइन, माइकको धोन्द्रो, धोन्द्रो माइक थर्काउनुपर्छ अब, यत्रो धोन्द्रो माइक। माया त त्यहाँ देखिन्छ नि। यीशुसँग तपाईँले भेट्नु भएको छ भने नि त्यो माया त्यहाँ देखा परिहाल्छ। तपाईँको भनाइमा नै चार पाँच मान्छेले यो मान्छे साँच्चै यीशुसँग मायामा फसेको रहेछ है। ट्र्याक्सले काम गर्दैन, कागजले नि काम गर्दैन। Letter kills but the spirit gives life. शब्द मात्रै बोकेर, कागज मात्रै बोकेर जानुभयो त्यसले मान्छे मार्छ मात्रै। त्यस कारण मान्छेहरू आजकल परबाट कागज बाँड्दै ल तिमीहरू क्रिस्चियन होइन, यो कागज बनाएको। I have plenty at home. हाम्रो माथि गान्तोक बजार।
एकजना भैयाले त यति थाक पाएको छ कागज, आमामामामामा आलु चिउरा उकाइ खाने चम्ची पो बनाउँदै दिँदै रहेछ। भैयाले आलु चिउरा खाने चम्ची बनाइदिएछ। लेटर किल्स, शब्दले मार्छ, आत्माले जीवन दिनुहुन्छ। आमेन, आमेन। मैले वचन सुरु नै गरेको छु, तपाईँलाई यी वास्तविक कुराहरू बताइदिएँ। जब साह्रै माया बढेर जान्छ नि, माया बढ्यो धेरै, यस्तो आँट आउनु थाल्छ। पवित्र आत्माले भरेको मान्छे आँटिरहेको हुन्छ है, डरलाग्दो यति लामो लामो जुङ्गा भएको बाउ, आर्मीको मेजर हो भने पनि छोरा जान्छ। म त्यसरी गएको है, तपाईँलाई थाहा छ नि तपाईँ कसरी जानुभयो हौ भाइ हो, कुनै केटीसँग लभ पर्दा कसरी जानुभयो बाउको अगाडि? आँट त आउँदैन है, र पनि बाउको छोरा हो, जा गएर कुरा गर। आमा बाउको छोरा हो तपाईँ, कस्तो छोरा हो? बाउको छोरा हो भने चाहिँ आफै जानु पर्यो कुरा गर्नु। बाउको छोरामा आफै जानु पर्यो, मुख भगवतिन्छ। तर आपा के भयो भन, मेरो चाहिँ भगवतीको है मुख, म ममता थापालाई बिहा गरौँ भनेको। आम पसिनै पसिना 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 लाला लुलु भयो। र पनि भने मैले मेरो बाउलाई, किनभने मेरो कसैको छोरीलाई मैले भनेको छु तिमीसँग बिहे गर्छु। पवित्र आत्माले जब भरिन्छ नि, यीशुको बारेमा मान्छेलाई भन्नु आँट आउँछ, आँट आउँछ। यीशुको मायाले जब मण्डली भरिन्छ नि, यीशुको कुरा गर्नु नि आँट आउँछ। No, we are in Aussie culture. It is very difficult to offend. We don't want to offend anyone. हामी कसैलाई चोट पुर्याउँदैनौँ। परमेश्वरको वचनले भनेको छ तरवार, परमेश्वरको वचन चाहिँ तरवार हो। तरवार चाहिँ जब चल्छ काट्छ, तरवार जब चल्छ प्ल्याक्कै बनाउँछ। चेलाहरूले सानो तरवार चलाउँदा त एकैछिन अर्काको कान काटी पठाए। चर्चमा आएर के भन्छ, तरवार त चलाउ कि तर नकाट। मलाई त्यस्तो भन्दाखेरि चाहिँ उहिले स्कुलमा हामी खुकुरी डान्स गर्थ्यौँ, यो नेपाली सिरुचाली, काठ र गत्ताको खुकुरी बनाउँथ्यो, चाँदीको रङ लाउँथ्यो, यो नेपाली सिरुचाली। मण्डलीको तरवार त्यस्तै हो हजुर, हजुर, सिल्भर कलर दलेको, गत्ताको कार्टुनको बक्साहरू बनाएको, ए घोचे त के र, तरवार हो। मण्डलीको तरवार चल्छ भने नि चोट लाग्छ, हड्डी मासी अनि जोड्ने जोड्नेलाई छिया छिया पारेर पनि परमेश्वरले हिर्काउन सक्नुहुन्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? पवित्र आत्माले भरेपछि नि बडो अचम्मको हुन्छ। त्यो माया यति साह्रो शक्तिशाली हुन्छ कि संसारले नगर्न हो नगर्न भन्दा पनि हुँदैन। मायामा फस्नु भएको छ नि तपाईँ, मायामा फसिसकेपछि तपाईँलाई सम्झाउने थुप्रो आयो, के हेरेर के कस्तो केटा हेरेको तैँले, अलिक राम्रो केटा पाइनस्? हेर्दा त्यो त काँटी गोदाममा लडेको जस्तो छ त, कोत्रा कोत्रा के भेटाइछ त्यो केटामा तैँले? टङ्कले सम्झाएको होइन, टङ्कले सम्झाउँदैन, कसैले सक्दैन। तर साथीले भन्छ, ए नगर, हेर्दा केटा हेर्दा केही छैन त त्यस्तो।
अनुहार हेर्दा के हो, नाक पनि क्या प्याट्टै नाक आधी नाक भित्रै पसिसकेको, तैँले बिहा गर्ने यस्तो केटासँग, न सेपको न ठेपको, हेर त एउटा खुट्टा छोटो एउटा खुट्टा लामो छ। अन्त भन्नु भन्छ बिहा नगर। अह सुने त के र, माया लाग्यो लाग्यो लाग्यो, ज्यान दिए तिमीलाई, ज्यान दिए म त। बिचरा आमा बाउ भरेस फत्तु हुन्छ, छोरीलाई सम्झाउँदा केही लागेन। अन्तमा पास्टर बाउलाई बोलाउने युक्ति गर्छ। अब चाहिँ पास्टरले चाहिँ भनेको सुन्छ होला। यहाँदेखि बिचरा पास्टरलाई बोलाउने भएपछि के भयो, लोकल कुखुराको काल, लोकल कुखुराको काल आयो बिचरा, कसको लागि को कोही मर्नु पर्दैछ त्यहाँ। पास्टर बाउ, गुरुबाउ, बेलुका एकछिन तपाईँ भ्याउनुहुन्छ, घरमा खानाको लागि आइपुग्नुहोस् न, अनि छोरीको लागि अलिकति यसो सल्लाह पनि छ। पास्टर बाउको टाउको यत्रो भइहाल्छ। बेलुका बिचरा पास्टर बाउ आउँछ, त्यो कुखुरा त बहना मात्रै हो, पास्टर बाउले राख्छ, यत्रो बाइबल बोकेर आउँछ। सुन छोरी, तिमीलाई म परमेश्वरको वचनबाट भन्दैछु, मत्ती खोला, अयुब खोला, हितोपदेश खोला, उत्पत्ति खोला, हिजकिया खोला, खोल्नु भन्छ, पुरै पढ्नु हुँदैन, पढ के भन्दैछ बाइबलले। बिचरा खोल्दै पढ्दै खोल्दै पढ्दै पढ्दै बुझ्यौ तिमीले? बुझ्यो गुरु। ल यो कुरा बुझेर मनमा राखेर निर्णय लिनु ल तिमीले। हजुर गुरुबा। प्रार्थना गरिदेऊ? गरिदिनुहोस् गुरुबा। प्रार्थना पनि गरिदिइहाल्छु गुरुबा। गुरुबा घरबाट बाहिर निस्किएको मात्रै हुन्छ, के को फोनमा आज पास्टर आउनु भएको थियो कि? म त 1 2 3 3 नानी चेप्थेँ मात्रै। पुरा सम्झाइनु मलाई, अब खुब त सम्झाऊ, तर म मान्दै मान्दिनँ, तर म मान्दै मान्दिनँ। मायामा फसेको मान्छे नि, जुन दिन तपाईँ मायामा फस्नुहुन्छ नि, यो काम गर्नु छोड्छ, यो काम गर्नु छोड्छ। तपाईँलाई भन्छ नि, कस्तो केटी बिहा गर्नु त नि, हेर त, आमामामा, 15 जनाको नानी गएको जस्तो छ त, कस्तो केटी हेर त त्यो केटी पाइस् त नि, त्यो केटी बिहा गर्छ भने चाहिँ तँ चाहिँ हाम्रो ग्याङदेखि आउटै त, त्यो नआइस है हाम्रो ग्याङ, लाज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो केटी हेर त, आमामामा, कोइलाको भट्टीमा तन्किँदै निस्किएको जस्तो। कति सम्झाउँछ, कति सम्झाउँछ। केटाले के भन्छ, ओए बिहे चाहिँ मैले गर्ने बुझिस्, माया चाहिँ मैले गर्ने बुझिस्, एक शब्द बोल्दा जिन्दगीभरि तेरो र मेरो सम्बन्ध छुटिएको। हो माया, जब माया फस्छ नि यो काम गर्नु छोड्छ, यहाँ मात्रै काम गर्छ, ढुक्छु ढुक्छु ढुक्छु। आया ज्यान दिए तिमीलाई यहाँ यहाँ। त्यसले गर्दा पास्टर बाउले यहाँ टाउकोमा सम्झाएको कहाँ लाग्छ? बिचरा पास्टर बाउले पोपै आएर त समायो टाउकोमा सम्झाएको नि त। टाउकोले त यस सबै यस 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 भन्छ, यहाँले नो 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 भनेपछि लाग्दैन पास्टर बाउ केही। लास्टमा पास्टर बाउले के भन्छ, हाम्रो त सम्झाउने काम हो, अब दुईजना बिहे गर्छ भने के गर्छ, लु आऊ है, लु आऊ है। आज मण्डलीमा परमेश्वरको माया किन हराएको छ?
हृदयले परमेश्वरलाई माया गर्ने थोरै मात्र छ। तर्कले परमेश्वरलाई विश्वास गर्ने भए हामीले। सेवा कति अरे? 3 घन्टा। त्यो त भन्दा लामो जानुहुन्न है। 3 घन्टा त बित्तिकै लामो भयो भने त हाम्रो त कोही पनि बस्दैन, हिँडिरहेको छ उठेर। हजुर, तपाईँले माया गरेको तपाईँको प्रेमी वा प्रेमिकासँग बस्दा 3 घन्टा मालिकलाई जोत्दै बस्नुहुन्छ, टुडे I have headache. कहाँको हेडेक? तपाईँ त प्रेमिकासँग छ त्यहाँ, कहाँको हेडेक? घन्टौँ बस्नुहुन्छ, 10-12 घन्टा। आमामामा, घर जाने बेलामा पनि एकछिन बस न हौ, एकछिन जस्तो त भइरहेछ तिमीलाई भेटेको। माया भनेको यस्तै हो है। यीशुसँग जब मण्डली मायामा पस्न थाल्छ नि, तपाईँ समय हेरेर प्रभुलाई आराधना गर्नुहुन्न, तपाईँ घन्टौँसम्म परमेश्वरको आराधनामा डुब्नुहुन्छ। मरियमले पुनरुत्थान भएको यीशुलाई कहिले देखिनेछ? जब सबै चेलाहरू फर्केर गए। ए प्रभु बौरी उठ्नु भएको छ? अँ हो नि, लु जाउँ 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 हेरौँ त। सबै गुटगुटु च्यानमा आए, च्यानमा पसे, हेरे सबैजना, अँ हो त रहेछ हौ, हालेलुया, प्रेज the Lord. प्रभु बौरी उठ्नु, बौरी उठ्यो त होला नि, च्यानमा छैन बुढो, सब गइहाल्यो, बौरी उठ्यो त होला नि, अब भनिदिउँ अब अरूलाई। मरियम चाहिँ त्यहाँ रुँदै घुमेको घुमेको, मलाई थाहा छैन कति कति घन्टा ऊ घुमिन् त्यहाँ, मलाई थाहा छैन। तर त्यो घुमाइ यस्तो शक्तिशाली घुमाइ थियो, त्यो पर्खाइ यति शक्तिशाली पर्खाइ थियो, त्यो इन्तजार, त्यो बाटो हेर्ने काम यति शक्तिशाली थियो कि प्रभु यीशुले सोच्नु भयो, आज म सबैभन्दा पहिला दर्शन मरियमलाई दिनु पर्यो। यीशु आउनुभयो, मरियम सँगसँगै त्यो बगैँचामा घुम्न लाग्नुभयो। याद छ, मरियमले चिनेन, किनभने धेरै रोइन्। त्यो आँसुको त्यो पर्दाबाट मरियमले यीशुलाई चिने। तर एउटा आवाज, एउटै आवाज, हे मरियम। मरियमले यीशुलाई चिने। हालेलुया, हालेलुया, हालेलुया। हामी बडो डरलाग्दो समयहरूमा जाँदैछौँ मण्डली, तपाईँलाई थाहा छ? हामी एकदमै डरलाग्दो समयहरूमा जाँदैछौँ। अघि पास्टर सोलोमनले तपाईँलाई भनिसक्नुभयो, अघि पास्टर सिल्भनासले तपाईँलाई भनिसक्नुभयो, हामी बडो डरलाग्दो समयहरूतिर जाँदैछौँ। मण्डलीमा नि अब अन्धकारको कुराहरूले सब सारा संसारलाई ढाक्ने समय आइपुगेको छ। हिजो अस्ति म तपाईँले सोसियल क्रेडिट सिस्टमको बारेमा प्रचार गरिराखेको थिएँ। चाइनामा सोसियल क्रेडिट सिस्टम लागू भयो, अस्ट्रेलियामा पनि लागू भइसकेको छ, युएसमा लागू भयो। सोसियल क्रेडिट सिस्टम भनेको चाहिँ नि तपाईँले कतिजनाको क्रेडिट कार्ड छ, कतिजनाको क्रेडिट कार्ड छ देखाउनुहोस् त हात। ओके, तपाईँले क्रेडिट कार्ड पाउनु अगाडि नि तपाईँको क्रेडिट हिस्ट्री हेर्छ, इतिहास हेर्छ। तपाईँले पहिला क्रेडिट कार्ड पाउँदाखेरि कसरी तिर्नुभयो, कसरी तिर्नु भएन, वा क्रेडिट कार्ड पाएर तपाईँले चलाएको चलाएकै मात्रै गर्नुभयो कि नतिर्ने जमर्को गर्नुभयो, ढिलो छिटो कसरी तिर्नुभयो, सबै हेरिसकेपछि नि तपाईँलाई एउटा स्कोर दिन्छ। अनि अर्को ब्याङ्कमा तपाईँ क्रेडिट कार्ड लिनुभयो भने त्यो ब्याङ्कले तपाईँको पास्ट हिस्ट्री हेर्छ, विगतको इतिहासलाई हेर्छ, अनि त्यही इतिहासको आधारमा उनीहरूले तपाईँलाई अर्को क्रेडिट कार्ड दिन्छ। त्यसरी नै सोसियल क्रेडिट स्कोर तपाईँहरूको बनिँदैछ। सुन्नुहोस् है, हेलो, सोसियल क्रेडिट स्कोर तपाईँहरूको बनिँदैछ। त्यो चाहिँ के हो भने तपाईँ समाजमा कसरी जिउँदै हुनुहुन्छ त्यसको आधारमा तपाईँलाई क्रेडिट ऱ्याङ्किङ दिँदैछ। तपाईँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ, के लाउनुहुन्छ, कुन गाडी किन्नु भएको छ, कुन घरमा बस्दै हुनुहुन्छ, कस्तो रेस्टुरेन्टमा तपाईँ डाइनिङ गर्न जानुहुन्छ, तपाईँको खुट्टामा कस्तो जुत्ता लाउँदै हुनुहुन्छ, कस्तो घडी तपाईँ लाउनु भएको छ, कस्तो आइफोन किन्नुभयो, सबै तपाईँ भन्नुहुन्छ my body my wish.
मैले किने, मैले कमाएँ, मै खर्च गर्दैछु। हालेलुया। ला त म फेसबुकमा पनि ब्ल्याकै हालिदिन्छु। आज यहाँ लन्सेस्टनको सबैभन्दा महँगो रेस्टुरेन्टमा गएर खाना खाएको फोटो ला हालिदिएँ। अनि ल्याम्बोर्गिनी किनेको फोटो पनि हालिदिएँ मैले। ला त आमामामा, सुलभ भाइले ल्याम्बोर्गिनी किनेको अरे। God gave me this. Hallelujah. फेसबुकमा हाल्यो, हाल्यो फेसबुकमा। के हुँदैछ याद छ तपाईँलाई? अहिले याद छ? यो सबैको लेखाजोखा हुँदैछ। यहाँसम्म कि तपाईँले लगाएको जुत्ता यस्तो लगाएर देखाउनुहुन्छ नि फेसबुकमा, नयाँ लुगा खिच्नुहुन्छ नि, everything is creating a database for you. सबै कुरा तपाईँको एउटा डेटाबेस बनिँदैछ। त्यहाँ तपाईँको स्कोर बस्दैछ है। तपाईँले कमाउनु भएको पैसाहरूको सबैको स्कोर बस्दैछ। अब सरकारले के गर्छ याद छ? तपाईँलाई थाहा छ नि, तपाईँले यहाँ संसारमा के अरे यहाँ काम गर्दै गर्दा अर्को मालिककोबाट चोरेको, अर्को मालिककोबाट ढाँटेको सबै स्कोर बस्दैछ। अर्को मालिककोमा काम गर्दा ढिलो ढिलो आएको, ढिलो छिटो गएको, समय चोरेको, गोदामको पछाडि गएर लुकेर सुतेको, सबै स्कोर बनिँदैछ। नर्सिङ ट्रेनिङ गर्दै गर्दा कैँची चोरेर घरमा आएको, सबै स्कोर बनिँदैछ। Everything is recorded. सुन्नुहोस्, अब जब यो स्कोर तपाईँको बनिन्छ नि, तपाईँलाई एउटा ऱ्याङ्क दिन्छ, तपाईँको नम्बर दिन्छ। त्यो नम्बरको अर्थ हो तपाईँ समाजमा जिउने कतिको योग्य हुनुहुन्छ। How much are you worthy to live in this society? सुन्नुहोस्, अमेरिकामा नि यो सोसियल क्रेडिट स्कोर लागू भएर नि थुप्रोले काम पाउनु छोड्यो। एउटा काम गर्यो, त्यहाँ पनि बैमान गर्यो निस्क्यो, अर्को काम गर्यो बैमान गर्यो निस्क्यो, अर्को काम गर्यो बैमान गर्यो निस्क्यो। तिनवटा चारवटा कम्पनीमा काम गर्नु उनीहरू बैमान गरेर निस्केपछि the fourth employer, चौथो उसलाई नोकरी दिने मालिकले जब उसको डेटालाई हेर्छ, ए यसले त यहाँ पनि यहाँ पनि यहाँ पनि बिगारेको रहेछ, त्यसले गर्दा यसलाई काम दिनु हुँदैन। त्यसकारण अमेरिकामा होमलेसहरू थुप्रो छ नि, देख्नु भएको छ? होमलेस कसरी भएको? अमेरिकामा नोकरी नभएर होइन, नोकरी जति रहेछ अमेरिकामा, म गएँ नि, तर सोसियल स्कोर छैन, सोसियल स्कोर छैन। सुन्नुहोस्, अब म तपाईँलाई किन भन्दैछु, भेरी ऱ्यापिडली, एकदमै छिटो अब तपाईँको धर्मको कुरालाई पनि यो स्कोरले अफेक्ट गर्छ। तपाईँले प्रभु येशू ख्रीष्टको वचन हालेको, ए यो त क्रिस्तान पो रहेछ, थुप्रो हाल्दैछ यसले प्रभुको वचन, यसले ब्याप्टिजम भएको फोटोहरू टन्नै हाल्दैछ, चर्च सर्भिसमा भएको फोटोहरू लाइक दिएर आम्मामामा तमास गर्दैछ यसले। तपाईँको स्कोर बनिँदैछ। त्यो स्कोरको आधारमा तपाईँलाई सताइन्छ। If you want सहुलियत चाहिन्छ भने you have to cut down this. यो सेवकाईहरू अस्ट्रेलियामा बसेर तिमी सेवकाई गरेपछि you're wasting Australian government's time. त्यसले गर्दा तिमी यो कुराहरू कट डाउन गर्नु ल। बिस्तारै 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 तपाईँ अनि मलाई समाजमा जिउन साह्रो हुन्छ। अनि अर्को कुरा के हुन्छ याद छ? त्यो स्कोर हेरेपछि नि तपाईँले कमाउनुहुन्छ, तपाईँको ब्याङ्कमा टन्नै पैसा हुन्छ, तर त्यो पैसा कसरी चलाउने सरकारले निर्धारण गर्छ। त्यसले गर्दा त तपाईँहरूको हातको पैसा हराउँदै गइसक्यो त। हो, सरकारले निर्धारण गर्छ। अब तपाईँले आफै सोच्नु सक्नु, I want to buy gold necklace, यत्रो किन्छु, सरकारले भन्छ होइन, सरकारले निर्धारण गर्छ। अब तिमीले कसरी पैसा खर्च गर्ने। सुन्दै हुनुहुन्छ? हामी बडो डरलाग्दो समयमा गइराखेका छौँ। अब चर्च के गर्ने? अघिदेखि हामी यही कुरा गरिरहेका छौँ। अब चाहिँ जाग्ने बेला आयो है हजुर, समय आउँछ तपाईँ म यसरी भेला हुन सक्दैनौँ होला।
यसरी भेलाउने समय गयो। जब यो कुरा चाइनामा लागु भयो नि, सबैजना हाँस्दै थियो पहिला। अहिले चाइनाको मान्छे हाँस्दैन, उनीहरू रुँदैछ। चाइनामा लागु भइसक्यो सोसियल क्रेडिट सिस्टम। उनीहरूको चर्चहरू जलाइँदैछ, चर्चहरू भत्काइँदैछ, उनीहरूले भेट्न सक्दैनन्। यो दिनहरूमा नि तपाईँ अनि म यो अबको संसारमा, अबको आउने संसारमा चाहिँ तपाईँ अनि म जिउनु हो भने नि परमेश्वरको महिमामा तपाईँ अनि म जिउन जानुपर्छ। जबसम्म परमेश्वरको महिमामा तपाईँ अनि म जिउन जान्दैनौँ नि, अब चाहिँ चर्च आयो, यहाँ आएर ए यीशु बुलाता तुम्हें, ओहो यीशु बोलाउँछन् सबलाई भन्ने गीतहरू अब गाउन छोड्नुपर्छ चर्चले। कहिलेसम्म बोलाउने? घुमा घुमा के मारा, पछि के के हुन्छ हुन्छ त्यहाँ, कसले कसलाई घुमाएर घुमाएर हान्छ हान्छ। तयार हुनुहुन्छ तपाईँ? तपाईँलाई घुमाएर हान्यो भने चाहिँ तयार हुनुहुन्छ के? के गीत मात्रै गाइबस्ने अगाडि कत्रो आउँछ यहाँ, आउँछ यिनै। तपाईँ चाहिँ गीत मात्रै गाउने, घुमा घुमा के मारा, कैसे मारा हमको पता नहीं, हमको सिखाया ही नहीं चर्च में। हाँ? वो पत्थर कैसे स्ट्रेट जाके इधर लगा, हमको सिखाया ही नहीं। हाँ? वो के यसलाई के भन्छ अरे? घुएत्रो चलाउनु कसरी सिक्यो, कसरी घुएत्रो चलाउनु हामीलाई त सिकाएन, गीत मात्रै सिकायो। घुमा घुमा के मारा, मार्नु त मार्यो, कसरी मार्नु मार्यो, हामीलाई त गीत मात्रै सिकायो। घुएत्रो सिकाउने ठाउँमा आइपुग्नुपर्छ। आमेन, आमेन। ढुङ्गा कसरी हिर्काउने, ढुङ्गा छान्ने, ढुङ्गा छान्ने अभिषेक तपाईँ मेरोमा हुनुपर्छ, अनि मात्रै सही ढुङ्गाले सही ठाउँमा लाग्छ। ढुङ्गा छान्ने अभिषेक पाउनु भएको छ? ढुङ्गा छान्ने अभिषेक तपाईँमा छ? के गीत मात्रै गाउनुहुन्छ घुमा घुमाइले मारा? ढुङ्गा छान्नु जानु पर्यो नि। अब चाहिँ त्यो कथा, त्यो गीत गाउने होइन त तपाईँहरू अनि मेरो जीवनमा जिउने समय आएको छ, घुमाएर हिर्काउने समय आइसकेको छ। घुमाएर नि गोलेको टाउकोमा नि बङ्गै बनाउने समय आइपुगेको छ। तपाईँ अनि मैले आफूलाई चिनेनौँ भने नि तपाईँ अनि म चाहिँ डरलाग्दो समय, आएको समय हामी बाँचिराखेको छौँ। मण्डलीमा परमेश्वरले शक्तिशाली कुरा गर्न लाग्नुभएको छ। आमेन। हामी बुझ्दै हुनुहुन्छ मेरो कुरा? हजुर बुझ्दै हुनुहुन्छ? अब चाहिँ म वचन सुरु गर्छु है, बेसी यहाँ डिस्टर्ब नहुनुहोस् ल। जय मसीह। ल अब चाहिँ वचन सुरु गर्छु, हुन्छ? यो घडी बिग्रेको छ, 4 घन्टा छिटो छ है यो। अघि आएर मैले हेरेको यतिकै छ यो घडी, त्यसै गर्दा त्यता नहेर्नुहोस्। ल हामी परमेश्वरको वचनमा जानेछौँ। छोटो वचन म तपाईँहरूको अगाडि लिएर आउनेछु। एफिसी 2:10 कसैले पढिदिनुहोस् त। कसरी जिउने, कसरी जिउने? एफिसी 2:10।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ।
ओके, हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। के हौँ अरे? सिप। अङ्ग्रेजीमा चाहिँ मास्टरपिस भनेको छ। अङ्ग्रेजीमा चाहिँ के लेखेको छ? मास्टरपिस। तपाईँले ग्रिकमा हेर्नु भने चाहिँ पोएमा भन्ने शब्द चलाइएको छ, पोएमा भन्ने। अनि त्यो पोएमा भन्ने शब्दबाट आएको चाहिँ हाम्रो नेपालीले चाहिँ बिगारेर के भन्यो? पोएम। के भन्यो? पोएम। पोएम भने के हो?
कविता। अस्ट्रेलियनहरूले चाहिँ राम्रै भन्छ, पोम भन्छ। हामी चाहिँ पोम होइन, पोएम। बिग्रेर के भयो? कविता। तिमीहरू चाहिँ असल कार्यको निम्ति ख्रीष्ट येशूमा परमेश्वरले सृष्टि गर्नुभएका उहाँका कविताहरू हौ भनेको। छक्कै पर्नुहुन्छ। कविता केले बनिन्छ? शब्दहरूले बनिन्छ। आमेन। यो शब्द कहिले कोरियो होला? हामी के भन्छ? भाग्य रेखा। के अरे? कसले लेखिदिएको अरे? भावीले लेखिदिएको। कसले लेखेको अरे? भावीले लेखिदिएको। मेरो त भाग्य बिचिरी फुटेको भाग्य। हामी चाहिँ नि परमेश्वरले लेख्नुभएका उहाँको शब्दहरू हौँ, उहाँको वचनहरू हौँ। कहिले लेख्नुभयो होला? अनि केमा लेखिएको छ अरे? मुठापत्र। मुठापत्र भनेको चाहिँ नि पेपरको रोल यस्तो उहिले हुन्थ्यो। उहिले तपाईँले मुठापत्र देख्नु भएको छ? हजुर, उहिले मुठापत्रहरू युज गर्थ्यो। मुठापत्र चाहिँ नि राजाले केही हुकुम लेखिदिन्थ्यो, अनि राजाले हुकुम लेखिदिएर जा त्यो फल्ना ठाउँमा गएर यो मुठापत्रमा लेखेको कुरा घोषणा गर भन्दाखेरि नि त्यहाँदेखि उसको घोडचरीलाई पठाउँथ्यो, समाचार वाहकलाई पठाउँदाखेरि समाचार वाहक चाहिँ घोडामा चढेर घुत्रुक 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 गर्दै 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 गएर त्यहाँदेखि एक ठाउँ पुगेर डाँडामा सुन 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 भनेर यो मुठापत्र खोलेर चाहिँ उनीहरूले राजाको उजुरीलाई उनीहरूले सुनाउँथे। देख्नु भएको छ नि त्यस्तो? तिमीहरू चाहिँ परमेश्वरले लेख्नुभएको उहाँको मुठापत्र हो। यस्तो खोलेर पढेको पिक्चरमा त देख्नु भएको होला। पिक्चर त धेरै देख्नु हेर्नुहुन्छ, जानिहाल्नुहुन्छ नि, होइन? हो, यहाँ पो तपाईँलाई पिक्चर नहेरेको जस्तो अनुहार बनाउँदैन मान्छे। म देख्दैछु तपाईँहरू कतिजना अनुहारमा त शाहरुख खानै शाहरुख खान टालेको छ। तिमीहरू जे हेर्छौ बेसी त्यही नै हुन्छौ नि। मुठापत्र हो यो। परमेश्वरले मुठापत्र कहिले लेख्नुभयो? बाइबलले साह्रै मिठो कुरा गरेको छ। आज म तपाईँलाई शब्द वचनहरू भनिरहँदिनँ, छोटकरीमा मात्रै भन्दै जाँदैछु, छिटो तपाईँले लेख्न थाल्नुहोस् ल। यो मुठापत्र परमेश्वरले कहिले लेख्नुभयो? तपाईँ संसारमा आउनुभन्दा अगाडि नै। कहिले? त्यति मात्र कहाँ हो, संसारको थालनी भन्दा पनि अघि। In the ancient of days, जब समय नै बनिएको थिएन, जब संसारै बनिएको थिएन, जब ब्रह्माण्ड नै बनिएको थिएन, तब परमेश्वरले तपाईँको बारेमा लेख्नुभयो भनेर भनेको छ। दानियल 7 अध्यायको 9 अनि 10 पदमा तपाईँले देख्नुभयो भने दानियललाई परमेश्वरले नि त्यो दिन देख्न दिनुभयो। एउटा ठुलो हल, एउटा सभा बसेको छ, अनि सभामा चाहिँ उसले दानियलले के देख्छ भने एउटा प्राचीन मानिसको पुत्र जस्तो बस्नुभएको मैले देखेँ। उहाँको शिर चाहिँ हिउँ जस्तो, उहाँको अनुहार चाहिँ ऊन जस्तो सेतो चहकिलो, अनि उहाँको वस्त्रले चाहिँ डल्लै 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 भवन भरिएको थियो। अनि उहाँलाई बस्नुभएको मैले देखेँ। अनि त्यसपछि सन्तगणहरू बसे, स्वर्गदूतहरू बसे, अनि उहाँको सेवाको निम्ति हजारौँ गुणा 10,000 गुणा 10,000 स्वर्गदूत, 10,000 गुणा 10,000 भनेको 10 करोड, 10 करोड स्वर्गदूतहरू, सबै स्वर्गदूतहरू चाहिँ उहाँको कुरा सुन्नको निम्ति तयार भएर बसे। अनि बाइबलले भनेको छ त्यसपछि पुस्तकहरू खोलियो भनेको छ, अर्थात् मुठापत्रहरू खोलिए भने, मुठापत्रहरू खोलियो। सुन्नुहोस् है, बाइबलमा प्रकाशित वाक्य तपाईँले अर्को पढिदिनुहोस् त, प्रकाशित वाक्य 15:5। लु कसैले पढिदिनुहोस् त, प्रकाशित वाक्य 15:5, रेभलेसन्स 15:5, छिट्टो।
यी कुरापछि मैले हेरेँ र स्वर्गीयमा गवाईको मण्डपको मन्दिर उघ्रियो।
गवाईको मण्डप भनेको छ, तर अङ्ग्रेजीमा के लेखेको छ भने नि Temple of the scrolls of testimony भनेको छ। सुन्नुहोस् है, temple of the scrolls of testimony, मुठा पत्रले भरिएको एउटा ठुलो मन्दिर रहेछ अरे। त्यो मन्दिर उग्रियो। यसकारण दाउदले भजन सङ्ग्रह 139 मा के भनेको छ भने, म मेरो आमाको गर्भमा आउनभन्दा अगाडि नै तपाईँले मलाई चिनिसक्नु भएको थियो। पृथ्वीको गहिरो भागमा जब म बनिएको पनि थिइनँ, म आकारमा मान्छेको विचारमा पनि आएको थिएन, मेरो च्याप्चु ख्याप्चु त के उनीहरू कोही पनि जन्मिएको थिएन, तब पनि तपाईँको आँखाले मलाई देखिसकेका थिए। परमेश्वर तपाईँलाई कहाँ देख्नुभयो भन्नुहोस् त? तपाईँको आँखाले मलाई कहाँ देख्नुभयो? मुठा पत्रमा। हालेलुया, हालेलुया। तपाईँले मलाई देखिसकेका थिए। एक दिन, यति साल, यति वर्ष, यति महिना, यति तारिक, यति दिन फल्ना फल्नाको घरमा फल्ना लोग्ने अनि फलाना स्वास्नी भएको घरानामा म फल्ना फल्ना व्यक्तिलाई जन्म दिनेछु। त्यो व्यक्तिको आँखा यस्तो हुन्छ, नाक यस्तो हुन्छ, कान यस्तो हुन्छ, ओठ यस्तो हुन्छ, घाँटी यस्तो हुन्छ, हाइट यस्तो हुन्छ, हेयर स्टाइल यस्तो हुन्छ, तितिरी मन पराउँछ त्यसले, गुन्द्रुक मन पराउँछ त्यसले। एभ्रिथिङ मेरो बारेमा सबै कुरा म नेपालीको घरानामा जन्मिनुपर्छ भन्ने कुरा नि परमेश्वरले म नजन्मे पृथ्वीको सुरुवात नै नभइकन परमेश्वरले तय गरिसक्नु भएको थियो। तपाईँ एक्सिडेन्ट हुनुहुन्न, तपाईँ एक्सिडेन्ट हुनुहुन्न। अनि बाइबलले भन्छ समयको पूर्णतामा, जब नियुक्त गरिएको समयमा नि परमेश्वरले तपाईँलाई यस पृथ्वीमा पठाउनु भयो। गरेर तपाईँ आउनुभयो, तपाईँ यस पृथ्वीमा जन्मनुभयो। बाइबलले साह्रो मिठो शब्द दिएको छ, वचन देह हुन आयो। And the word became flesh. जसरी प्रभु येशू ख्रीष्टको बारेमा नि, हाम्रो बारेमा पनि त्यस्तै हो। वचन देह हुन आयो। सुन्नुहोस् है हजुर। त्यसले गर्दा चाहिँ बाइबलले साह्रो मिठो गरेर यो मुठा पत्रको एक कपी, यो मुठा पत्रको एक कपी चाहिँ नि तपाईँ जन्मिनु अगाडि नि, तपाईँ आमाको गर्भमा आउँदै गर्दा नि परमेश्वरले तपाईँभित्र पनि हालिदिनु भएको थियो अरे। One copy. भजन सङ्ग्रहमा दाउदले के भन्छ? प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा अगाडि नि प्रभु येशू ख्रीष्टको पनि मुठा पत्र थियो स्वर्गमा। यसकारण बाइबलले के भन्छ भने नि, मुठा पत्रमा मेरो बारेमा यसरी लेखिएको छ। हिब्रू 10:7 कसैले पढिदिनुहोस् त। हिब्रू 10:7 छिट्टो।
तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठामा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु।
पुस्तकको मुठामा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म यस पृथ्वीमा आएको छु। तपाईँको इच्छा पुरा गर्न प्रभु तपाईँले चाहिँ सृष्टिको थालनीमा नै मेरो बारेमा जे लेख्नु भएको छ, एक्सिडेन्ट होइन है। हामी नेपाली जातिहरू एक्सिडेन्ट होइन। तपाईँ लन्सेस्टनमा किन आइपुगेर यहाँ बस्दै हुनुहुन्छ? यो चाहिँ तपाईँले छान्नु भएको होइन। तर शैतान बडो चङ्खो छ, चङ्खो छ। शैतानले नि तपाईँको डल्लै मुठापत्र खोल्यो कि नखोलियोस् भन्ने चाहन्छ। किनभने जति तपाईँको मुठापत्र खोलिँदै जान्छ नि यस पृथ्वीमा, तपाईँको जीवनमा परमेश्वरको योजना त्यति शक्तिशाली रूपमा देखा पर्दै जान्छ। अनि शैतानको कार्यलाई चाहिँ तपाईँले निर्मूल पार्दै जानुहुन्छ। त्यसले गर्दा नि शैतानले भन्छ, यो नखोल, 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 तँ आफ्नै इच्छामा हिँड, यो नखोल, नखोज, परमेश्वरको कुरा नखोज, बन्द गर, राख्या नखोल, नखोल। शैतानले तपाईँलाई भन्छ। त्यति तपाईँ के भन्नुहुन्छ? ए मेरो त गर्लफ्रेन्ड यो हो क्या हो, यसलाई बनाइदियो क्या हो?
मेरो बोयफ्रेन्ड यो होला हौ। परमेश्वरले भन्नुभएको थियो त्यसको केस कालो हुन्छ। शैतानले के भने, के को कालो, खैरे बना न खैरे। अहो खैरे बनाइदिनु हो, ल राम्रै देखिन्छ है म है, खैरे बनाउँदा है राम्रै देखिन्छु है। ल अलिक घस त क्रिम, अस्ट्रेलियामा त महँगो महँगो क्रिम पाउँछ, अर्कै भइदिएन, अर्कै भइदिएन। अनि शैतानले जे जे भन्छ हामी त्यही दल्दै घस्दै है, रातो निलो केस बनाउँदै आमा कुण्डल लगाएर के के भयो नि मान्छे त। हजुर मन परे तमास हुन थाल्यो हामी। यर्मिया 1:5 भन्छ, तँ तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तँलाई नियुक्त गरेको थिएँ। I had chosen you even before you came into your mother's womb. अनि जाति जातिमा मैले तँलाई अगमवक्ता नियुक्त गरेको थिएँ। आमेन, आमेन। तपाईँ एक्सिडेन्ट हुनुहुन्न, तपाईँ त्यसै बित्थामा यहाँ लन्सेस्टनको चामल सक्नु आउनु भएको होइन। सुन्नुहोस् आज तपाईँ, किनभने नि शैतानको यो गलत कुरालाई नि आज म ब्रेक गर्न लागिरहेको छु। शैतानले तपाईँभित्र हालेको कुरा नि पैसा कमा, गाडी किन, घर बना, धन कमा भन्ने सबै कुरा जुन शैतानले हालेको छ नि, तपाईँको जीवनमा त्यो डेस्टिनीको बुकहरू नखोलियोस् भनेर, तपाईँको नियतिका कुराहरू नखोलियोस्। किनभने जुन दिन तपाईँको जीवनमा यो नियतिका कुराहरू खोलिन्छ नि, तपाईँको साथमा परमेश्वरको अनुग्रह अनि परमेश्वरको शक्ति यस्तो प्रचण्ड रूपमा काम गर्नेछ। सुन चाँदी मसित छैन, तर नासरतको येशू ख्रीष्टको नाममा उठ, हिँडडुल गर। मण्डली चाहिँ त्यो ठाउँमा पुग्नेछ। आमेन, आमेन। डेस्टिनी हामी त्यसरी चिन्छौँ जुन दिन चाहिँ तपाईँ परमेश्वरको योजना तपाईँले तपाईँको जीवनमा बोल्न थाल्नुहुन्छ, बुझ्न थाल्नुहुन्छ। यहाँ लेखिएको छ, यहाँ लेखिएको छ। आज धेरैजनाको जीवन किन लथालिङ्गै छ याद छ? परमेश्वरले भन्नुभएको थियो, होइन छोरी, तेरो लागि केटा मैले छानिदिएको छु। त्यो केटीले परमेश्वरको यो किताबमा गएर नि परमेश्वरको कुरा कहिले पनि खोजेन, परमेश्वरको उपस्थितिमा कहिले पनि गएन त्यो छोरी। त्यो दिन त रमाइलो जवानीको दिनहरू, बारमा पबमा जाँदै केटा खोज्न थाल्यो, अडिटोरियमहरूमा जाँदै फुटबल म्याचको बहाना गर्दै केटा खोज्न थाल्यो। त्यो केटाले भन्यो, I love you, I want to marry you doll. अस्ट्रेलियामा त दाल भन्दो रहेछ, तपाईँ पनि दालै भइदियो, गयो। एक दुई वर्ष बादमा तपाईँले देख्न थाल्नुभयो, मैले जे कुरा खोजेर आएको थिएँ त होइन रहेछ, रङ, म गलत थिएछु। यहाँ बसेर तपाईँ रुन थाल्नुहुन्छ, प्रभु के भयो रे मेरो जीवन, किन प्रभु मेरो जीवन लथालिङ्गे भयो? I'm shattered, you know. मेरो जीवन लथालिङ्गे, मेरो जीवन लथालिङ्गे भयो। तपाईँ यो डेस्टिनीबाट बाहिर। I hate God. I will not go to church anymore. म अब मण्डलीमा जाँदिनँ। भुल कसको? गल्ती कसको? परमेश्वरको। परमेश्वरले यहाँ लेखिसक्नु भएको थियो, एक दिन फल्ना छोरीको कोसँग बिहा हुन्छ, तपाईँले छान्नुभयो अनि you bear the consequences. किनभने परमेश्वरले भन्नुभयो, म मेरै स्वरूपमा मान्छेलाई बनाउँछु, छान्ने शक्ति तपाईँमा छ। यता प्रभुले भन्नुभएको थियो, होइन छोरा, तेरो लागि यही नोकरी ठिक छ, यहाँ बस, यहाँ गर, तँलाई म प्रभुमा हुर्काउने छु, मेरो ज्ञानमा म तँलाई हुर्काउने छु, This job is the right one for you. होइन, कहाँ त्यो $5 बस्ने, म त $15 पाउनु थालेँ। $15 ठाउँ बनाउनु ठाउँमा तपाईँ आउनुभयो। तपाईँ कहिले घुँडामा गएर प्रभुलाई सोध्नु भएन किन प्रभु, कहिले सोध्नु भएन प्रभु मेरो लागि असल नोकरी कहाँ हो? तपाईँले चर्च कसरी खोज्नुभयो? तपाईँले कहिले प्रार्थना गरेर चर्च खोज्नु भएन? ओ अम्बल डम्बल खैले ब्याप्टिस्ट प्रेसबिटेरियन त्यहाँ जा, त्यहाँ जा, किन त्यहाँ जा? मेरो घरको पनि नजिक पर्यो, चर्चको पनि एउटा बस छ अरे, सबै नानीहरू स्कुलमा हालेर लगिदिन्छ, ल जा। निवास गर। परमेश्वरले तपाईँले कहिले सोध्नु भएन। अनि चर्चमा गाजाङ गिजिङ, हाम्रो मण्डली के भयो किन भयो? निवास गर। प्रभुले तपाईँले कहिले सोध्नु भएन। जीवन तत्कालिकै, हिजो आज जीवन तत्कालिकै। म जहिले पनि भन्छु परमेश्वर चाहिँ भलाद्मी हुनुहुन्छ। He is a gentleman. हाम्रो परमेश्वर चाहिँ जेन्टल गड हुनुहुन्छ। हाम्रो परमेश्वर जेन्टल गड भनेको भलाद्मी भनेको बुझ्नुहुन्छ? भलाद्मी व्यक्तिलाई नि तपाईँले जब तपाईँको घरमा बोलाउनुहुन्छ नि, तपाईँको घरमा बोलाएर जब त्यो जेन्टलम्यानलाई तपाईँले घरको एउटा चौकी देखाएर तपाईँ यहाँ बस्नुहोस् है जब भन्नुहुन्छ नि, त्यो व्यक्ति त्यही चौकीमा बस्छ। He is a gentleman. तपाईँ 10 घन्टा, 4 घन्टा, 5 घन्टा बादमा आउनुहोस् कि उहाँ यही चौकीमा बसिराख्नुहुन्छ। He never moves, he never leaves, because he is a gentleman. उत्तौलो उटपटाङ मान्छे चाहिँ नि तपाईँले राख्नु भएको ठाउँ भेटाउनुहुन्न। तपाईँले बस मात्रै भन्नुभएको छ, एकछिनमा तपाईँको म्यागजिनहरू खोलेर, फोटोको एल्बमहरू हेरेर, तपाईँको किचनमा यसो हेरेर, कतिवटा फ्रिजमा अन्डा रहेछ हेरेर, त्यसपछि बाहिर गएर फुलको बिउहरू टिपेर, ए यो त फुलको मलाई पनि दिनु है गमला भन्दै मागेर तमास, त्यो चाहिँ जेन्टलम्यान होइन। तर जेन्टलम्यान, हाम्रो परमेश्वर चाहिँ gentle. Gentleness is the fruit of the Holy Spirit. त्यसो गर्दा नि हाम्रो परमेश्वर चाहिँ नि जेन्टलनेसको चाहिँ पराकाष्ठा, उहाँ is the optimum, is the ideal उदाहरण। उहाँ यहाँ बस्नुहुन्छ। तपाईँले जुन दिन प्रभुलाई भन्नु, प्रभु आउनुहोस् न मेरो जीवनमा, केही समय बादमा लोग्ने स्वास्नी किचनमा बेडरुममा झगडा हुन्छ। त्यो केटीलाई मार्दैछु म, त्यसलाई मार्छु, तँलाई पनि मार्छु, म पनि मार्छु। लोग्ने स्वास्नीको झगडा सुरु हुन्छ बेडरुममा। दिन रात कहिले अन्त नहुने झगडा सुरु हुन्छ। आँखा लगालग हुन्छ, यहाँ आगो दन्किन्छ यहाँ बेडरुममा। अब एउटै ओछ्यानमा सुत्नुहुन्छ तर अर्कै अर्कै सपना देख्न थाल्नुहुन्छ। You sleep in the same bed, but you dream different dreams. सपना यहाँ झगडा सुरु भयो। क्या हो, के भएको? प्रभुले के भन्न चाहन्छ? तेरो बेडरुमको अवस्था मलाई थाहा छ। तेरो बेडरुममा तँ अनि तेरो स्वास्नी झगडा भएको कुरा मलाई थाहा छ। तर तैँले जीवनमा एकैपल्ट पनि तेरो बेडरुममा कहिले पनि मलाई आउने अनुमति दिइनस्। म भद्र परमेश्वर। तैँले कहिले पनि भनेनस् प्रभु हाम्रो बेडरुममा आउनुहोस् न, कहिले भनेनस्। आज पनि तैँले मलाई जुन ठाउँमा राखिस् तेरो जीवनमा त्यही ठाउँमा म छु। प्रभु कति कमाउँछु किन पुग्दै पुग्दैन हौ प्रभु? हाम्रो लन्सेस्टनमा त त्यस पनि सिजन छोटो, कमाउने सिजन किन पुग्दैन? किन प्रभु हामीलाई अपुग भएको? प्रभुले भन्नुहुन्छ, जुन दिन तैँले मलाई बोलाइस् नि छोरा, म तेरो यो चौकीमा बसिराखेको छु। तैँले एकै दिन पनि भनेनस् प्रभु मेरो बटुवालाई छुइदिनुहोस्, मेरो पर्सलाई छुनुहोस् न प्रभु। तैँले एक दिन पनि भनेनस्। तैँले के भनिस्? मेरो जीवन म आफै चलाउँछु। तैँले तेरो पर्सलाई छुने अधिकार मलाई दिइनस्। यदि तैँले मलाई तेरो पर्स छुने अधिकार दिएको भए नि तेरो निर्जीव कुराहरूमा पनि म जीवन भर्न सक्थेँ। 5वटा रोटी र 2टा माछाले 5000लाई मैले खुवाएँ। म के तेरो घरमा त्यही गर्नु सक्दिनँ थिएँ?
तर तैँले मलाई तेरो घरको तेरो पर्सलाई छुने अनुमति दिएनस्। तपाईँको किचनमा समस्या हुन्छ, प्रभुले भन्नुहुन्छ तेरो किचनमा मलाई तैँले कहिले पनि बोलाएनस्। तपाईँको जबमा समस्या हुन्छ, नोकरीमा, परमेश्वर भन्नुहुन्छ तेरो नोकरीमा तैँले मलाई कहिले पनि बोलाएनस्। जहिले पनि म तेरो जीवनमा आउन चाहन्छु, तैँले के भनिस्, प्रभु तपाईँ चाहिँ नि यहाँ बस्नुहोस् कि तपाईँलाई चाहिँ म आइतबार चर्च लाने मात्रै हो है, तपाईँलाई म आइतबार चर्च लिएर जान्छु, अनि चर्चबाट आइसकेपछि फेरि तपाईँको यो पुरानो चौकी छ, यही चौकीमा तपाईँ बस्नुहोस्, मेरो जीवनको अरू भागलाई तपाईँले कहिले पनि नछोड्नुहोस्। आज पनि नि तपाईँ धेरैजना जीवनमा नि प्रभु यही पुरानो चौकीमा बस्नु भएको छ, किनभने तपाईँले प्रभुलाई कहिले पनि बोलाउनु भएन। आज पनि नि तपाईँ धेरैजनाको जीवनमा नि प्रभु त्यो पुरानो चौकीमा बसेर पर्खिराख्नु भएको छ, कहिले मेरो छोराले जीवनको सबै ठाउँहरूमा मलाई बोलाउँछ, कहिले मेरो छोरीले उसको जीवनको सबै ठाउँहरूमा मलाई भन्छ, प्रभु कम लर्ड जिसस, आउनुहोस् येशू, आउनुहोस् येशू, तपाईँ मेरो जीवनको राजा, मेरो मालिक, मेरो प्रभु भइकन राज गरी बस्नुहोस्। मलाई थाहा छैन यो समय तपाईँहरू कतिजना त्यो ठाउँमा हुनुहुन्छ, तर यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले जीवनको सबै क्षेत्रमा आजदेखि उसो प्रभुलाई बोलाउन चाहँदै हुनुहुन्छ, तपाईँको प्रार्थनाको वेदी भत्किसकेको होला, लोग्ने स्वास्नी लास्ट तपाईँ कहिले त्यो दुईजना हात समातेर प्रार्थना गरेको थाहा छैन। अन्तिमपल्ट कहिले थियो तपाईँ लोग्ने स्वास्नी हात समातेर प्रभुको अगाडि आराधना गरेको? बाउ छोराछोरी आमा लास्ट कहिले थियो तपाईँहरू डाइनिङ हलमा सँगै बसेर परमेश्वरको चर्चा गर्दै खाना खाएको? लास्ट कहिले थियो जब तपाईँले पहिलो स्यालेरी थाप्दाखेरि तपाईँ लिफालाई हेरिकन धुरु धुरु रुनुभयो अनि भन्नुभयो, प्रभु यो लिफाको मालिक तपाईँ हुनुहुन्छ, आज के प्रभु तपाईँको लिफालाई छुन पाउँदैन रहेछ। लास्ट कहिले थियो जब तपाईँले तपाईँको घरमा मासु पकाउँदा नि तपाईँको आँखामा आँसु आयो अनि भन्नुभयो, प्रभु नेपालको क्याम्प हामीले यसरी मासु खान पाएन, तर आज मेरो घरमा म मासु पकाउँदैछु। When was the last time? कहिले? कहिले? When was the last time तपाईँ गाडीमा चढ्दाखेरि आँखाभरि आँसु आयो अनि भन्नुभयो, प्रभु म जस्तो मान्छेलाई तपाईँले गाडी दिनुभयो। When was the last time? कहिले? कहिले तपाईँले प्रभुलाई भन्नु, प्रभु धन्यवाद प्रभु। यदि तपाईँले बिर्सनु भएको छ भने आज पवित्र आत्माले भन्नुहोस्, प्रभु मलाई त्यो ठाउँमा फेरि लिएर जानुहोस्, म त्यो ठाउँमा फेरि फर्केर जान चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ अगाडि आउनुहोस्, म तपाईँको लागि, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। त्यो व्यक्ति हुनुहुन्छ जीवनको सबै क्षेत्रमा प्रभुलाई बोलाउनु भएको छैन, आउनुहोस् अगाडि। एकअर्कालाई नहेर्नुहोस्, लास्ट नदिनु। यस, अगाडि आउन सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। जीवनको तपाईँको सबै क्षेत्रमा प्रभुलाई तपाईँले स्थान दिनुभएको छैन। आउनुहोस् अगाडि, छिटो आउनुहोस्। हामी तपाईँलाई केही समय मात्र छ, एकछिन मात्रै समय छ। तपाईँको रिलेसनसिप्सहरूमा, तपाईँको सम्बन्धहरूमा when was the last time, अन्तिम समय कहिले थियो जब प्रभुले तपाईँको सम्बन्धलाई छुनुभयो? When was the last time तपाईँ लोग्ने स्वास्नी हात समातेर प्रार्थना गर्नुभयो? यदि धेरै समय बितेको छ, आउनुहोस्, प्रभुलाई बोलाउनुहोस् त्यो सम्बन्धहरूमा। आउनुहोस्, अगाडि आउनुहोस्। हामी समय खेर फाल्दैनौँ, छिटो आउनुहोस्। ओ प्रभुलाई समय दिनुहोस्। यस, आउनुहोस्, छिटो आउनुहोस्। यस, thank you, thank you, छिटो आउनुहोस्, चाँडो गरिकन आउनुहोस्। हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। ओ प्रभुलाई तपाईँको हृदयको जीवनको सबै क्षेत्रमा तपाईँ बोलाउन सक्नुहुन्छ। Yes, he is a gentle God. उहाँले करकाप गर्नुहुन्न है, उहाँले करकाप गर्नु, तपाईँ चाहनुहुन्न, उहाँ आउनुहुन्न, उहाँ तपाईँ चुपचाप बस्नुहुन्छ। He will गरे चाहिँ म तपाईँको जीवनमा हस्तक्षेप गर्नुहुन्न। अनि आज तपाईँलाई हेरिराख्नु भएको छ पुरानो चौकीमा बसेर, पुरानो कुर्सीमा बसेर प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, म तँलाई जान्दछु, तेरो जीवनको त्यो कुराहरू मलाई थाहा छ। जिसस लर्ड, आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्। याद छ तपाईँलाई, जुन दिन तपाईँ यसरी आउनुहुन्छ नि, तपाईँ यसरी परमेश्वरको अगाडि घोडा टेक्दै आउनुहुन्छ, तपाईँको मुठा पत्रसँग जोडिने समय चाहिँ यो हो। तपाईँको मुठा पत्रसँग, परमेश्वरको योजनासँग फेरि जोडिने समय हो। परमेश्वरको कार्यसँग फेरि जोडिने समय हो। परमेश्वरको शक्तिसँग फेरि जोडिने समय हो। परमेश्वरको सामर्थ्यसँग जोडिने समय हो। छिटो आउनुहोस्, यस, छिटो आउनुहोस्, छिटो आउनुहोस्, छिटो चाँडो गरिकन आउनुहोस्। यस, चौकीहरू पछाडि लगिदिनुहोस्। हालेलुया, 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 छिटो आउनुहोस्। यस, ओ रियाला राबाला बस। यो छोराहरू देख्दैछु म, प्रभुले मलाई तपाईँको हृदय देखाउँदै हुनुहुन्छ। नाम लिन चाहदिनँ म, तर प्रभु चाहनुहुन्छ तपाईँ आउनुभएको। घमण्डी मान्छेले चाहिँ स्वर्गको राज्य हासिल गर्दैन, घमण्डी मान्छे स्वर्गको राज्यमा पस्दैन। आउनुहोस्, प्रभुले देखाउँदै हुनुहुन्छ नम्र नम्र मानिसले चाहिँ स्वर्गको राज्य हासिल गर्छ। आउनु, छिटो आउनुहोस्। अझै अझै देख्दैछु, अझै म भाइहरू देख्दैछु, अझै परमेश्वरको छोराहरू देख्दैछु, अझै देख्दैछु म, अझै पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। नढाँट्नुहोस् पवित्र आत्मालाई। मान्छेलाई ढाँट्न सक्नुहुन्छ कि पवित्र आत्मालाई ढाँट्न सक्नुहुन्न। त्यो दोषले भरिएको हृदय लिएर फर्केर नजानुहोस् घरमा। त्यो दोषले भरिएको हृदय लिएर फर्केर घर नजानुहोस्। शेखा खाला मासे ब्रेदेले थेरियाला राखाला रिबा हो खोरो सेद्रे थेरियाला राखाला। फर्केर आउनुहोस्, तपाईँको डेस्टिनीसँग जोडिनुहोस्। प्रिय, आज मान्छेले के भन्छ त्यो तपाईँ होइन, तर मुठा पत्रमा तपाईँको बारेमा जे लेखिएको छ नि तपाईँ त्यही व्यक्ति हो। अर्को व्यक्ति बनिने कोसिस नगर्नुहोस्, अर्को मान्छे हुने कोसिस नगर्नुहोस्। केस लट्का पारेर, कुण्डल झुन्ड्याएर, दुनियाँभरिको नक्कल पारेर अर्को मान्छे हुने कोसिस नगर्नुहोस्। तपाईँ त्यही व्यक्ति हो जुन व्यक्तिलाई स्वर्गले यसरी चिन्दैछ। तपाईँ त्यही व्यक्ति हो जुन व्यक्तिलाई स्वर्गले यसरी देख्दैछ। तपाईँ त्यही व्यक्ति हो जुन व्यक्तिलाई स्वर्गले यसरी चिन्हारी दिँदैछ। तपाईँ त्यही व्यक्ति हो, तपाईँ त्यही व्यक्ति हो, तपाईँ त्यही व्यक्ति। संसारले तपाईँलाई